गाइज, मेरो एक घन्टापछि इक्जाम छ। Oh my God. So another day, another vlog, तर सेम भ्लगै हो कि जस इक्जाम आउन अब केही दिन मात्र बाँकी छ। अनि यहाँ मैले हनुमान चालिसा भेटाएँ मेरो ब्यागमा। मैले पढेको केही पनि छैन है। अनि त्यसपछि एक हप्तामा कति चाहिँ पढ्नु हौ, छवटा सब्जेक्ट छ होइन, ल कुरा गरौँ। अनि त्यसपछि छवटामा हप्तामा 7 दिन हुन्छ। अनि त्यसपछि एक दिनमा एउटा भ्यायो भने त कुरै भएन। यो विक यस्तो हेक्टिक जानेवाला छ नि, कसम भनेको है। मेरो धेरैवटा काम छ क्या गर्नुपर्ने, पढ्नु छ, इक्जाम आइरहेको छ, अनि त्यसपछि नोट्स हुन्छ नि मैले हेरेकै छैन। अनि एक हप्ताभित्र म कसरी इक्जाम दिने? अनि त्यही माथि मसँग मेरो हस्पिटल जानु छ, अनि बर्थडे आइरहेको छ। I don't know कसरी सर्भाइभ गर्छु। सो I hope यो भिडियो तपाईँहरूलाई मन परोस्। अनि त्यही हो, बाई बाई। गाइज, मैले पाँचवटा टिकटक बनाएँ। मेरो इक्जाममा पढ्नु छैन, म टिकटक बनाउँदै बस्छु। Bye bye. Guys, म तपाईँहरूलाई एउटा कुरा भन्छु। त्यो भनेको चाहिँ के हो भने होइन, आज म बिहान भनेको 7 बजीतिरको सपना होला होइन, अनि जसमा चाहिँ म के अरे कर्पोरेटको इक्जाम दिइरहेको छु अरे। अनि त्यसपछि हुन्छ नि, लेख्नु खोजिरहेको छु, लेखि नै रहेको छैन अरे क्या। अनि मेरो यो कतिचोटि भएको क्या भने मतलब मलाई खै इक्जाम आउनुभन्दा अगाडि सधैँ त्यो ऊ हुन्छ क्या, सपना हुन्छ। अनि सधैँ म त्यो के भन्छ, त्यो सपनामा म कहिले लेख्न सकेको हुँदैन, कहिले त्यहाँ पुगेको हुँदैन, कहिले के हुन्छ, कहिले टाइम म्यानेजमेन्ट सबै चिज हुन्छ क्या। सो मलाई त्यही भएर सुनाउनु मन लाग्यो। हाई गाइस, सो आज हामी पशुपति आएका छौँ किनभने मेरो बर्थडे हो आज। सो त्यही भएर। अनि त्यसपछि इक्जाम त सक्यो, तर आजको दिन अरू दिन पनि उयो हालत, तैपनि आज हामी मन्दिर आएको छौँ। अनि अहिले दिउँसोको 10 बज्यो।
तर पुरै चेन्ज भएर छ अहिले पशुपति उयोहरू।
खै के हो के हो, खासै भर्खर आएको त नि। अब यहाँबाट फुल लगेर जान्छौँ। 10 बजे, तर खाना चाहिँ फेरि केही खाएन है, ढिलो आए पनि हामी दर्शन गरेर आयौँ हामी। चाहिँ हामी त्यो एउटा पार्क छ क्या, कृष्ण भगवान्को पार्क, त्यहाँनिर चाहिँ 50 रुपियाँ तिरेर जानुपर्छ भनेर थिएँ, खोइ गएको छैनौँ, तर आज त्यहाँ जाने भनेर सोचिरहेको छौँ। Let's see के हुन्छ। पार्कभित्र जान्छौँ हामी। यसरी टिकट पाइन्छ। यो चाहिँ 25-25को टिकट हो, किनभने हामीसँग कार्ड थियो नि त, त्यही भएर। कार्ड भएन भने एकजनाको 50, विदेशी हो भने तपाईँलाई 100 रुपियाँ। Guess what, guys? I got something special in my birthday, which you can see. This mic. This is a Boya mic. And त्यसपछि यसले चाहिँ साउन्ड रिडक्सन समथिङ के के गर्छ त्यो you know मलाई यो बोल्दाखेरि पनि फिल भइरहेन कि म माइकमा बोलिरहेको छु भनेर। Okay, so this gift comes all the way from Dhangadhi, which my Benaju gifted me yesterday. Yesterday was my birthday, so thank you to my Benaju. And let's study, guys. I have only 3 days left and my health condition is very my halat, guys, and this is my conditions right now. भोलि एक्जाम छ, 1 बजे प्री बोर्ड, पढेको केही पनि छैन। र भोलिको सब्जेक्ट रहेको छ corporate law and management. हो नि, त्यही हो। Bye bye.
भोलि मेरो एक्जाम छ नि त। अनि त्यसपछि अब अहिले त अब लेख्ने कुरा केही भएन, नयाँ नयाँ लहरू भनेको बेला अहिले यति धेरै लेखेको छु नि, म यस्तो कन्फ्युज भइसकेँ। सो अहिले चाहिँ म एक्ट पढिरहेको छु। यसो सेक्सन लेख्यो भने मार्क्स पाउँछ नि त, त्यही भएर जस्तो मलाई लाग्छ। तर I don't know, त्यो टिचरमा भर पर्छ क्या। कुनै सेक्सन लेख्यो भने टक्क मार्क्स दिनुहुन्छन्। जस्तै अब हाम्रो फोर्थ सेममा हुनुहुन्थ्यो I guess. अनि त्यसपछि यो सेममा चाहिँ अब I don't know, यसमा पनि होला, let's see. So पढौँ ल, बाई बाई। गाइज, मेरो भोलि एक्जाम त हो कि, तर म यहाँ रिल हेर्दै बसेको छु। साँच्चीको भने भर्खर मैले सबै चलाएँ कि रिलहरू आधी घन्टा जति भ्याएँ। अनि त्यसपछि एकचोटि भिडियो बनाउन त, मैले रिल हेरेँ भनेर बनाउन लाग्यो भिडियो चाहिँ। भोलि चाहिँ 1 बजीदेखि एक्जाम छ। के भन्छ, अबदेखि चाहिँ हाम्रो 3 घन्टा हो नि त। सो त्यही भएर I don't know कसरी कसरी दिने होला। अनि अब भोलिको त केही छैन, जे होस् मलाई इन्टरप्रिटेसनको चाहिँ एकदमै बढी पिर लागिरहेको छ। I don't know कसरी जान्छ त्यो भन्ने कुरा। अनि फेरि यस्तो छ कि यसपालि रिइक्जाम पनि हुँदैन कि, तर मलाई त्यो रिइक्जाम पनि के पऱ्यो होइन कि मलाई चाहिँ I don't know. Guys, so म रेडी भइसकेँ। मेरो चाहिँ 1 घन्टापछि एक्जाम छ। अनि त्यसपछि मेरो प्रिपेरेसन त्यस्तै छ। मैले भर्खर खाना खाएँ। आ, टेबल कस्तो भएन। Look at my makeup, guys. Exam भयो भने मेकअप गर्नु चाहिँ छोड्नु भएन। यो कस्तो लुज भयो। सो आज चाहिँ कर्पोरेट ल एन्ड म्यानेजमेन्टको के भन्छ ऊ हो। म तपाईँहरूलाई के देखाउँछु, म तपाईँहरूलाई केस ल देखाउँछु ल। र अनि तपाईँहरूलाई म एउटा इन्सिडेन्ट सुनाउँछु मेरो। खासमा चाहिँ म भिडियो बनाउँदिनँ होला सोचेर थिएँ, तर अब बनाइहालौँ न त, के नै फरक जान्छ र। सो कता गयो एकछिन ल। हो, सो यो छ नि, यो भनेको चाहिँ इम्पोर्टेन्ट केस भनेर लेखेको छु मैले, जुन मैले हिजो बेलुका मात्र थाहा भएको हो क्या। अनि यहाँनिर चाहिँ अब तपाईँहरूले बुझ्नुपर्ने एउटा कुरा चाहिँ के हो भने यहाँनिर एउटा केस छ क्या, जुन चाहिँ हामी इन्ट्रान्स पढ्दाखेरि चाहिँ हाम्रो दिमागमा सयचोटि आउने केस हो। त्यो भनेको सूर्यप्रसाद ढुङ्गेल भर्सेस गोदावरी मार्बलको केस होइन। अनि म त्यति बेला के सोच्थेँ भने होइन, यो केस भनेको चाहिँ अब फ्याक्ट अनि त्यसपछि डिसिजनहरू सबै रेलिभेन्ट लजहरू सबै लेख्नुपर्ने हो भनेर सोच्थेँ कि इक्जाममा। तर त्यस्तो होइन रहेछ भनेर पहिल्यै थाहा पाएको हो कि, तर म तपाईँहरूलाई भनिरहेको। सो लेख्दाखेरि चाहिँ के लेख्ने भने पहिला केसको हेडिङ लेख्ने होइन। अनि हेडिङ लेखिसकेपछि त्यो केस चाहिँ केसँग रिलेटेड हो भनेर लेख्ने क्या। जस्तै अब यो केस चाहिँ राइट टु क्लिन इन्भाइरोमेन्ट चाहिँ राइट टु लाइफसँग रिलेटेड हो भनेर चाहिँ कोर्टले भनेको हुन्छ होइन। सो ओभरअल बुझ्ने भने यो इन्भाइरोमेन्टलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, कुनै पनि व्यक्तिको चाहिँ के भन्छ लाइफ अन्तर्गत इन्भाइरोमेन्ट पनि पर्छ भनेर भन्न खोजेको हो नि त यो केसले। सो यसरी बुझ्नुपर्छ। म के बोलेँ के बोलेँ मलाई थाहा छैन। यहाँ केसहरू छ। यो चाहिँ मैले हिजो बेलुका भर्खर अलिअलि थाहा पाएको। अनि यसो हेर्दाखेरि मलाई लाग्दैन कस्तो जाने एक्जाम थाहा छैन। Let's see guys, अब 3 घन्टा एक्जाम हो, 3 घन्टामा के गर्ने थाहा छैन। 3 घन्टा पछि सकेपछि फेरि लगातार एक्जाम छ क्या। अब मसँग माइक छ नि त, माइकको युटिलाइज गरौँ गाइज। सो यसपालिको सब्जेक्टहरू मलाई किन एकदमै बढी गाह्रो लागेको छ क्या। अनि यसो हेर्दाखेरि सबै आउला जस्तो लाग्छ, फेरि यसो हेर्दाखेरि के पनि आउँदैन जस्तो लागिरहेको क्या। सो I don't know म कसरी सर्भाइभ गर्ने हो भनेर। मेरो साथीले मेसेज गर्दैछ। I'll be back very soon, guys, exam पछि। Wish me luck. अनि म के गर्ने थाहा छैन, I have no idea. Bye bye guys. मेरो 1 घन्टापछि एक्जाम छ। My God, pre board हो कि हुन त, तैपनि I'm so के भन्छ nervous plus I don't know. यसो हेर्छु होइन, केही आउँछ जस्तो लाग्छ, केही आउँदैन जस्तो लाग्छ। अनि कन्फ्युज भएर म मरिसकेँ क्या। अनि त्यही हो, 1 घन्टापछि एक्जाम छ, नन स्टप 3 घन्टा exam. I don't know how, कसरी सर्भाइभ गर्छु म। मेरो साथीलाई मेसेज गर्दैछ क्या। सो तपाईँहरूलाई हामी भोलि भेट्छौँ या फेरि पछि नै भेट्छौँ रिभ्यू दिनलाई। Bye bye. Hi guys, day 2 of exam. Oh my God. So आज चाहिँ नेपलिज लिगल सिस्टमको एक्जाम हो। अनि जसमा चाहिँ मसँग एउटा बुक थियो, त्यो बुकभित्र चाहिँ केही रहेनछ क्या, भनेको मतलब सिलेबसको टपिकहरू रहेनछ। अनि सो मैले हिजो रिटर्न गरेर आएँ। अनि I have no notes, अहिलेको लागि मसँग नोट्सै छैन। अनि त्यसपछि मसँग एउटा पिडिएफ छ, त्यो पनि ल्यापटपमा, त्यसको बेसिसमा म यहाँ लेखिरहेको छु।
अनि त्यसपछि थाहा छैन आजको इक्जाम कस्तो जाने हो भनेर। Let's see. अनि त्यसपछि हिजो के भयो भने हिजो हामी ढिला पुगेर, 10 मिनट ढिला पुगेर धन्नले खोइ जाम थियो क्या अरे। अनि आज पनि त्यही हुने होला, तर आज म चाँडै जान्छु। सो तपाईँहरूलाई भोलि भेटौँला, बाई बाई। डे अफ एक्जाम, आज चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको एक्जाम हो गाइज। अब चाहिँ म कलेज जान लागेको, 12 बज्यो भर्खर, याद आयो घडी हाल्नु छ भनेर। Let's go guys, bye bye, see you भोलि। Day 3, I don't know, day 4 of exam guys, 4 नि, डे 4 अफ एक्जाम। आज मैले केही आउँदैन, I don't know how I gonna survive, तर bye bye. Day 5 of exam. So आज चाहिँ हाम्रो इन्टरप्रिटेसन अफ ल स्ट्याचुटको एक्जाम हो। सो आज चाहिँ डे 6 अफ एक्जाम हो, जुन चाहिँ फाइनल एक्जाम हो। सो आजको एक्जाम चाहिँ सोसियो इकोनोमिक क्राइम हो। सो let's go, म चाहिँ रेडी भइसकेँ कलेज जान लागि। Bye bye. So guys, आज मेरो फाइनल एक्जाम सक्यो होइन। अनि बिहानै, के अरे बिहान भन्दा चाहिँ अघि भर्खर सकेको, जस्ट मेरो एक्जाम सकेन आज। अनि त्यसपछि म भर्खरै भर्खरै रुममा पुगेँ। अनि त्यसपछि म मेरो रियाक्सन दिनेवाला थिएँ कि आज कस्तो भयो भनेर, जे होस्। अनि त्यसपछि पछि दिउँला भनेर बसेको थिएँ। सो here I'm. आज चाहिँ म तपाईँहरूलाई मेरो इक्जामको भन्छु, मेरो कुन कुन भिडियो कुन कुन ठिकै भयो भने भन्छु ल। सो मेरो चाहिँ सबैभन्दा बढी बढी मिहिनेत चाहिँ मैले इन्टरप्रिटेसन अफ लमा गरेको थिएँ। भनेको मतलब म यति धेरै आत्तिएको पनि थिएँ, अनि त्यसपछि यति धेरै हुन्छ नि अलिक पढौँ पढौँ भन्ने पनि, या फेरि डरले पनि पढेको थिएँ कि मैले इन्टरप्रिटेसन। अनि जुन चाहिँ मेरो सबैभन्दा खत्तम गएको छ क्या। अनि त्यसपछि बाँकी अरू सबै नर्मलै गएको छ। अनि अस्ति मेरो मुड अफ थियो। अनि त्यसपछि मैले आएर सोसियो इकोनोमिक क्राइम मैले अस्ति पनि पढाएको थिइनँ क्या। अनि त्यसपछि आज एक दिन हो, के अरे 1 घन्टा अगाडि हेर्छु, जति आयो पढ्छु, नभए पढ्दैन भनेर बसेको थिएँ। अनि मैले बेलुका अलिकति हेरेको थिएँ, अनि बिहान अलिकति हेरेँ, अनि त्यसको इक्जाम राम्रै भयो। सो ओभरअलमा मेरो सबै इक्जामहरू ठिक ठिकै भयो, तर सबैभन्दा बढी मलाई पिर लागेको भनेको चाहिँ इन्टरप्रिटेसनको हो। किनभने मलाई अरूभन्दा पनि इक्जाम बिग्रेको भन्दा पनि के थियो भने मिहिनेत बढी त्यसमै गरेको थिएँ। अनि त्यसपछि लास्टमा आएर त्यही आएन भन्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ त्यहाँनिर म कस्तो मिक्स फिलिङमा थिएँ क्या म। अनि पछि यहाँ होस्, केही त हुँदैन, प्रिपेयर त हो अब भन्ने बसेँ। सो ओभरअलमा यति नै थियो मेरो इक्जामको विक। I hope यो भिडियो तपाईँहरूलाई मनोरञ्जन लाग्यो होला। अनि त्यसपछि लाग्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब। अनि त्यसपछि त्यही हो, अब तपाईँहरूलाई अर्को भिडियोमा भेटौँ ल। अर्को भिडियो के को बारेमा थाहा छैन, just stay tuned, bye bye.